सञ्चालक मित्र, मानव कल्याण नारायणपुर हेर्न जाम मानव सेवा, नारायणपुर हेर्न जाम धन्यवाद छ। भइराछ पुण्य काम रोल्पा घरती गाउँ, मेरो त यही चाला बाउको ठुलो नाउँ, मेरो त यही चाला बाजेको ठुलो नाउँ। मानव सेवा नारायणपुर हेर्न जाउँ मानव कल्याण, नारायणपुर हेर्न जाउँ धन्यवाद छ। भइराछ पुण्य काम रोल्पा घरती गाउँ, है मेरो त यही चाला बाउको ठुलो नाउँ, मेरो त यही चाला बाजेको ठुलो नाउँ, मेरो त यही चाला बाउको ठुलो नाउँ। यस कार्यक्रमका सभानायकज्यू, विशेष अतिथिज्यू लगायत यता बस्नुभएका उता बस्नुभएका सम्पूर्ण मान्यजन र मित्रजनहरू, अब समय छोटो छ, मायाले दिएको एउटा फोटो छ भनेर गीत गाउने गर्छन्। अब घाम डाँडामा जाँदैछ, मलाई बुटौल खसौली पुग्नु पर्ने छ। आयोजक सभानायकज्यूसँग हल्का बिन्ती बिसाएको थिएँ, अलि दिउँसै भात खाने ठाउँमा प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि बिन्ती बिसाएको थिएँ, तर अवस्था परिस्थिति तलाई हेर मलाई हेर बेला हेर भन्ने कुरा भयो। त्यही भएर 4 बजेभित्र पठाउँछौँ भन्ने वचन दिइसकेपछि ठिकै छ, 5 बजे पनि मेरो के जाने हो र, राज्यकै जान्ता हो भनेर बसेँ। तर पनि यसको मतलब थुप्रै वक्ता मित्रहरू, विद्वान वक्ता मित्रहरू, राजनीतिक दलका अग्रज वक्ता मित्रहरूले समय छोट्याउनु भएको छ। र मलाई लाग्थ्यो स्थानीय तह नगर प्रमुख हाम्रो गाउँघरको हिसाबले घोराही नगरपालिकाका राजा नरुलाल चौधरीजीले अलि लामै लिनुहुन्छ कि भनेको 9 मिनटमै भ्याइदिनु भयो। अनि अर्को हिसाब लगाए, प्रदेशका सरकारका प्रतिनिधि मन्त्रीजी, त्यसमा पनि महिला अग्रज नेत्रीले पनि अलि लिनुहुन्छ कि भने उहाँले 6 मिनटमै भ्याइदिनु भयो। अझ सबभन्दा छोटो त प्रमुख जिल्ला अधिकारीज्यूले 3 मिनटमा भ्याइदिनु भयो। यसको मतलब राजनीतिक दलका नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूले बाँकी उहाँलाई नै भन्नुभयो, समय नै दिइदिनु भयो। यो अवस्थामा हस्किने त आफ्नो ठाउँमा छ, खुसी हुने आफ्नो ठाउँमा छ, तर पनि धेरै ठाउँरा तुन्ने कि नतुन्ने यो पनि सोच्नुपर्छ। मैले आज यो समेत 4 ठाउँको सामान्य भेटघाट सकेँ। लुम्बिनी प्रदेश उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष बालकृष्ण सुवेदीजीको ससुराली सालाको दुःख परेको घरमा पनि भ्याइदिएँ र नेपाली काङ्ग्रेसका नेता तथा पहिला राप्ती यातायात व्यवसायी भनिन्थ्यो, अहिले अरू अरू नाम होला, जे भए पनि सुरेश हमालज्यूको तुलसीपुरमा हजुरआमाको दुःखमा पनि भ्याइदिएँ। त्यसपछि अब खुसीको क्षेत्रमा आएँ। नारायणपुर यहाँहरूले कतिलाई थाहा छ, धेरै छिप्पिएका मान्छेहरूलाई थाहा हुन्छ भन्ने लाग्छ। म अलि छिप्पिएकै भए हुनाले उहिले 3 बिस काटे आउँ, त्यसो भए हुनाले नारायणपुरलाई उहिले अलि हेला गर्थे, नारायणपुरलाई छोरी दिन पनि अप्ठ्यारो मान्थे, तल ढिकपुर चयनपुर चाहिँ छोरी दिन टेकाटेक गर्थे। ती नारायणपुर अहिले झिलिम टोर भएको छ।
त्यसै ठाउँमा यो मानव कल्याण समाज, त्यसका आयोजक, विशेष गरी कथावाचक, आयोजकका अध्यक्ष लगायतका साथीहरूले त्यहाँ खोलिएको सेवाघर शब्दमा के छ र जे भए पनि मानव कल्याणको कुरा छ। सरसर्ती मैले हेरेँ, त्यहाँ सेवा सुविधा पाइराखेका मान्छेहरू सामान्यतया जाउला दाङ खाउला भात भन्या जस्तो ठाउँ त होइन। म पहाडको कुनामा बस्ने एउटा व्यक्तिले माथिको जनजीवन हेर्दा त्यहाँ बस्ने साथीहरूलाई करिब करिब ससुराली आ जस्तै देखेँ। तर साँच्चै मानवीयताको हिसाबले, मानव सेवाको हिसाबले, मानव सुविधाको हिसाबले त्यो पर्याप्त छैन। थुप्रै साथीहरू हुनुहुन्छ। मैले आफ्ना मनमा लागेका कुरा निसङ्कोच भन्नुपर्छ भन्ने लाग्छ। यहाँ बस्ने साथीहरूले सानो नानीको भात खुवाई पास्नी भन्छन्, त्यो आज यहाँहरूले भात खुवाई गर्नुभयो। सबैजना विशेष गरी दिदी बहिनीहरू, अर्को शब्दमा अहिले चलेको शब्दमा आमा समूह हो। अब हुन त विवाह नभएले पनि आमा समूहमा त बसिहाल्छ, त्यो एउटा पाटो भयो। तर सामान्यतया आमा भएका आमा समूहलाई असाध्यै सम्मानित रूपमा राज्यले हेर्छ भन्ने लाग्छ। उहाँहरूले भात खुवाई गर्नुभयो। अब प्रथम मैले खुवाइदिएँ। यहाँहरूलाई थाहा छ कि छैन, आजकै दिन यतिखेर म पनि 6 महिना पुगेँ। 12 आमाको हिसाबबाट होइन, मैले पद खाएको हिसाबले आज 6 महिना पुगेँ। साउनको 17 गते माथि राजधानी भन्ने ठाउँ गएर कसम खाएको हो। साँच्चैको कसम, त्यो भैँसी कसम होइन, साँच्चैको कसम खाएको हो। त्यसैले म आज मेरो पनि पदको भात खाने दिन हो। मलाई आज सदा सर्वदा एउटा जीवनको सेवकको रूपमा, अन्नदाताको रूपमा, जीवनदाताको रूपमा थुप्रै साथी हुनुहुन्छ र त्यसमध्येमा तेजविक्रम रावतजी लगायतका साथीहरू यहाँ थुप्रै पनि आउनु भएको छ। म सबैको नाम लिइराख्न सकिनँ, अरूलाई त्यसले समयको बर्बादी पनि हुनसक्छ। अब मन मनै बुझ्नुहुन्छ। सबै साथीहरू मलाई असाध्यै माया गर्नुहुन्छ। मलाई उहाँले यो नानीभन्दा पहिला नै माथि न्यू सुपर लजमा भात खुवाई गरिसक्नुभयो। म आज 6 महिना पुगेँ पद खाएको हिसाबले। यो किन भनिराखेको छु भन्दा यो यस्तो देश छ, यस्तो परिस्थिति छ, यस्तो अवस्था छ, संविधानले जनतालाई मालिक मानेको छ। मेरो रोल्पाली पाराले भन्नुहुन्छ भने जनता भगवान हुन्, तर परिस्थिति त्यस्तो छैन। भोट माग्दाका दिन भिखारीभन्दा बढी घोप्टो परेर माग्छन् र भोट पाइसकेपछि नोट खोज्दै घोप्टो पार्छन्। यो यहाँहरूले बुझेकै कुरा हो। जे भए पनि मेरो यहाँहरूसँग बिन्ती के हो भन्दाखेरि यहाँहरूले चाहे अनुसारको शासन प्रणाली देशले चल्छ र यो देशमा शासन गर्नेहरू सबै यहाँहरूले पठाएको, यहाँहरूले चुनेका मान्छे यहाँहरूको सेवक हो। मेरो शब्दमा भन्नुहुन्छ भने हामी नोकर हौँ। त्यसमा लुम्बिनी प्रदेशको प्रमुख नोकरको जिम्मा पाएको हुनाले म प्रथम नोकर हुँ, तपाईँहरू मालिक हो। मालिकले जे चाह्यो त्यही हुन्छ। तर यति भन्दै गर्दा दानी दाता नसोचेको पनि हुन्छ। कहिलेकाहीँ हुने खानीले कन्जुसाइ पनि गर्छ, कुइनामा हान्दाखेरि पनि मुठी नफुकाउने पनि छन्, तर घर आधा पेट खाएर माना मुठी दिने पनि छन्। तर दानीको अगाडि कसैको केही लाग्दैन। तपाईहरूलाई म फेरि दोहोऱ्याएर भने तपाईहरू मालिक हो, तपाईहरू भगवान हो, हामी तपाईहरूका कारिन्दा हौँ, सेवक हौँ, नोकर हौँ। कसरी चलाउनुहुन्छ त्यो बुद्धि क्षमता तपाईहरूसँग हुनुपर्छ। र यहाँनिर राजनीतिक दलका साथीले जे भने पनि, दाङ जिल्लाका समन्वय प्रमुखज्यूले जे भने पनि, उहाँहरूले भन्या र मैले भन्या करिब करिब उस्तै उस्तै हो। हात्ती छाप चप्पल र हात्तीमा कुन बलियो भन्दा उस्तै उस्तै हो नानी भने जस्तो। यहाँनिर मैले देखेको तिनजनातिर मेरो नजर गइरहेछ। चाहे नगर प्रमुख हुनुहोला, चाहे यो लुम्बिनी प्रदेशको राज्यको मन्त्रीज्यू हुनुहोला, चाहे प्रमुख जिल्ला अधिकारीज्यू हुनुहोला, उहाँहरू तिनजनासँग साम दाम दण्ड भेद सबै छ। सिडिओ साहबसँग राइफल छ, अथवा आजभोलि त त्यो के M16 भन्ने पनि छ, आधुनिक हतियार पनि छ, र उहाँसँग गतिला गतिला दण्डा पनि छ। जो जति पुलिसले कहिलेकाहीँ लाठी हान्यो भन्छन् नि, त्यो पुलिसले हान्या होइन नि, तपाईँहरूले भुल नगर्नुहोला, त्यो सिडिओले हान्या हो। अनि कहीँ गोली हान्यो भने पुलिसले गोली हान्यो, आर्मीले गोली हान्यो भन्छ नि, त्यो होइन नि, त्यो सबै सिडिओले हान्छ, अथवा त्यो अधिकार राज्यले दिएको छ। त्यति पावरफुल प्रमुख जिल्ला अधिकारी यो महान कार्यमा वक्ताको रूपमा बोलिसकेपछि यहाँहरूले कति बुझ्नु भएको छ? भात पाक्यो कि पाकेन भनेर ताउला गजिली राख्न जरुरी हुन्न। बढी आमा समूहलाई थाहा छ, एउटा सिता यसो गरायो भने पाकेछ ठिक छ भन्ने हो, नत्र भने तातो पानी थपेर फेरि पकाउनु पर्ने हुन्छ, नभए गिलो पनि हुनसक्छ। त्यसकारण चाहिँ गजुली राख्नु पर्दैन। त्यसकारण यहाँहरूले कुरा बुझ्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी आएको दिनदेखि नै उहाँले दाङ जिल्लालाई फरक तरिकाले अथवा आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ, देशको कानुनभित्र रहेर केही फरक पाइराखेको छु। त्यसको लागि म लुम्बिनी प्रदेशको एउटा सेवकको नाताले उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँले चाहनुभयो भने धेरै परिवर्तन हुन्छ। त्यसको पछाडि धुलो खुवाउने उद्योगदेखि लिएर चुलो जलाउने चामल उद्योगसम्म पनि नाता जोडिन सक्छ। मैले यसलाई यति नै भने, सायद त्यति भन्दै गर्दा शहीद मार्गको बाटोमा पनि सुधार आउला भन्ने मलाई लागेको छ। अब त्यसपछि म गएँ स्थानीय सरकार र प्रदेश सरकार। उहाँहरू यति शक्तिशाली हो, उहाँहरूले चाहनुभयो भने पालेको साँरे होस् या छड्डुवा साँरे होस्, त्यसलाई चाहिँ बोयर बोकाको प्रमाणित पनि गर्न सक्ने सम्मको क्षमता छ। र नरुलाल चौधरीजीले चाहनुभयो भने 5 लाख, 7 लाख, 8 लाख यस्तै भन्न जानुभयो। उहाँले यही वर्ष यतिखेर अहिले गएर पनि अथवा अड्डा खुल्दाको दिन उहाँले शून्य थपिदिन सक्नुहुन्छ। 8 लाखमा एउटा शून्य थप्यो भने के हुन्छ?
80 लाख।
आयोजकहरू चाहिँ ती चित पर्नुपर्ने बेर हुन्न, किनभने उहाँहरूले सोचेको दाता हो। र प्रदेश सरकारको प्रतिनिधिको रूपमा या जलस्रोत सिँचाइ ऊर्जा भस्सकै लामो छ, त्यो त्यत्रो मन्त्रीले यहाँ आइसकेपछि म त कुलो दिने हो भन्ने होइन। आज यतिखेर उहाँ लुम्बिनी प्रदेश सरकारको प्रतिनिधि हो। उहाँले यहाँ बोलेको वा उहाँ उभिएको लुम्बिनी प्रदेशको सरकार उभिएको हो। उहाँले पवित्र संस्थामा त्यो पौवा होटेलमा यसो मिठो मसिनो गर्नुभन्दा, सोलमारी गर्नुभन्दा यतै पठाइदियो भने, एकपटकको मात्रै पठाइदियो भने चाहिँ चकाचक हुन्छ। यसको मतलब फेरि यो होइन कि तैँले खा छैनस् भन्ने पनि होला, दुईचोटि खाएको छु। एउटा सरकारको तर्फबाट, एउटा कुन संस्थाले खुवायो। त्यसकारण यसको मतलब पौवा होटल जाने होइन भन्ने मेरो मनसाय होइन। तर के भन्दा सिम्पल लिभिङ हायर थिङ्किङ, सामान्य जनजीवनमा चल्नुहोस्, विशाल काम गर्नुहोस्। मलाई जहाँसम्म लाग्छ हाम्रा यहाँ अलिक धार्मिक आस्थाका साथ वाचकको रूपमा जाने यो उमेर यहाँनिर बसेर भट्टाउने उमेर होइन। अब उस्तै परे आजभोलि खुब चलेको, अब यस्ता केटाहरू त ब्युटी पार्लर जान्छन् भने ब्युटी पार्लर जाने, अलिअलि चामाक चुमुक गर्ने उमेर हो नि। तर उहाँले किन यसरी सङ्कल्प गर्नुभयो त? यो चान्चुने ठट्टाको कुरा हो। म यहीसँग प्रयागराज भारतको डुब्की लगाउनेमा हिजो राति 30 जना च्यापिएर मरे, सयौं बिरामी छन्। त्यहाँको मन्त्रीले यो छोटा मोटा बात है भन्यो अथवा सानोतिनो कुरा हो भन्यो, सायद त्यसको पद जान्छ, नभए पनि त्यो पद चाहिँ पतित चाहिँ हुन्छ। हुन त नेपालमा पनि यहाँ धेरैको गएको छ र धेरै अझै बाँकी पनि छन्, होइन? त्यसैले गर्दाखेरि सार्वजनिक जीवन जिउनेको व्यक्तिगत जीवन हुँदैन। यहाँहरूले मान्नुहोस् नमान्नुहोस्, मेरो व्यक्तिगत जीवन छैन। त्यसकारण हामीले बदमासी गर्ने र बर्ता गर्ने छुट छैन। र आज सोनाम लोसार पनि हो। राजधानीमा भव्य भइरहेछ। ठुला थालुदेखि असल असल मान्छेहरूले पनि अहिले टुँडिखेल हल्लाकै छन्। हो, हामी कल्चरमा धनी छौँ, संस्कारमा छौँ, धनी छौँ। आफ्ना आफ्ना संस्कार सबैलाई प्यारो हुन्छ, आफ्नो आफ्नो संस्कार बचाउनु पर्छ। तर केही कटौती त गर्न सक्छौँ नि। अघि न वक्ता साथीहरूले 500 जनालाई महँगो होटेलमा महँगा माल पानी खुवाउने साथीहरूले केही हिस्सा काटेर दुःख दर्दमा परेका असहाय अपाङ्गहरूलाई यस्तै मानव कल्याण गर्ने समाजलाई हेरिदियो भने के हुन्थ्यो? त्यो उहाँहरूले भनिसक्नु भएको छ। मैले बिन्ती बिसाएँ, त्यो अर्काको जग्गामा झुपडी बनाएर बसेला भोलि डोजर लाग्दैन र साउले चार्दैन भन्ने के ग्यारेन्टी छ? हुन त यो ठाउँमा सेतो पूर्जाको असाध्य लडाइँ चल्या छ। रातो पूर्जामा भन्दा सेता पूर्जाहरू बलिया पनि छन्, तर म त्योलाई स्वीकार्दैन। उहाँले चाहनुभयो भने कम्तीमा पनि यसो 5-7 रोपनी नभए आधा बिघासम्ममा 1 बिघासम्मको कुनै त्यस्तो पवित्र ठाउँमा त्यहाँ राखियो भने सायद त्यसको अवस्था परिस्थिति नै फरक हुन्छ भन्ने लाग्छ। र कल्पना म पनि गर्छु, तर कल्पना र सपना फरक हुन्छ र सुतेको बेलाको सपनाको त अर्थ छैन। त्यो सोचेको सपनाहरू कहिले पुरा हुन्छन्, कहिले पुरा हुँदैनन्। र यो दाङलाई दाङ बनाउने हो भने मैले उहिल्यैदेखि भने, 20-25 वर्षदेखि नै भने, यहीँ दाङको एकजना एनजिओ चलाउने साथीले पनि खुब खुसी व्यक्त गरेका थिए। तल गएर ऐरावती भन्ने छ, त्यसपछि मुनतिर रापती भयो, त्यसपछि माथितिर उताको झिमरुक यतातिर मारी छ। रोल्पाको एरियाबाट मारीको पानी सुरुङ मार्ग र फास्ट ट्र्याकबाट, ती सुरुङ मार्गबाटै बाटो र पानी लिएर तिनवटा काम गर्न सक्यो भने दाङमा बस्ने दङ्गालीहरू, फेरि लाल पूर्जा हिसाबले म पनि दङ्गाली हुँ होइन, तर पनि खासमा आफूलाई अरू ठाउँ हाम्रो के मतलब छैन, हामी प्योर दङ्गाली भन्ने साथीहरूले तिनवटा काम गर्न सक्नुहुन्छ। फास्ट ट्र्याक बाटो एउटा भयो, हामी 1 घन्टामा रोल्पा पुग्छौँ, लिबाङ पुग्न सक्छौँ। अर्को कुरो मारीको पानी लिइयो भने तिनवटा काम हुन सक्छ। राम्रोसँग प्युरिफाई गरेर शुद्ध जल खान सक्छौँ, अथवा अङ्ग्रेजीमा वाटर मिलन पनि हुन सक्ने भयो होइन। अनि अर्को सिँचाइ र अर्को कुरो विद्युत हुन सक्छ। त्यो पानी त्यत्तिकै बगिराखेको छ। यो मैले 20-25 वर्ष पहिला कल्पना गर्थेँ। हुन त मैले मञ्चबाट अलि अलि उल्का उपद्रका भाषण पनि गर्थेँ। अब त्यो बेला छैन। अब बेलाले डाँडो काटेको छ। यसको मतलब उमेरले होला भन्ने मान्नु होला, होइन। संवैधानिक तौरले मैले कसैलाई केही भन्नै नपाइने। सबै मेरा मालिकहरू, मेरा भगवानहरू, मेरा नेताहरू, मेरा अग्रजहरू यानि आयोजक साथीहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। मैले कसैले कमी कमजोरी गर्यो भने पनि काने खुसी गर्न सक्छु, सार्वजनिक मञ्चबाट गाली गर्न सक्दिनँ। त्यसैले समग्रतामा हेर्दा त्यो नारायणपुरको बसाइ, त्यो वासस्थान, त्यो काम चलाउ भन्नेसम्म हुन सक्छ, कामयाब हुँदैन। त्यसकारण म मेयरज्यूसँग विशेष रिक्वेस्ट गरेँ सम्पूर्ण महानुभावहरूको तर्फबाट, उहाँले चाहनुभयो भने कायापलट हुन्छ। यदि उहाँले चाहनुभयो गर्दै जाँदाखेरि अलि छेउटुप्पा मिलेन भने प्रदेश सरकारलाई।